गस्ती, गुप्तचर र गाउँलेको सहयोग लिएर कैदीबन्दी र हतियार खोज्दै सरकार। नेपाली कंग्रेसका सभापति गगन थापा भन्छन्, सर्लाही 4का मतदातालाई पछुतो हुने दिने छैन। कंग्रेस सभापति थापा भन्छन्, सजिलो बाटो छोडेर अप्ठ्यारो रोजे। बालेन शाह र गगन थापासँग लाइभ डिबेट गर्न तयार भएको एमाले अध्यक्ष ओलीको भनाई। झापाबाट फर्केपछि ओलीको गुनासो, सरकारले विमानस्थलमा दुःख दियो, अपमान गर्यो। एमाले अध्यक्ष ओली भन्छन्, निर्वाचनमा एमालेलाई विजय गराउन लाग्नुहोस्, देशले जित्नेछ। जेनजी सहितको भावना अनुसार काम गरे उनीहरूको बलिदान खेर जान दिने छैन भन्छन् कुलमान घिसिङ। सुदूरपश्चिमका पहाडहरूमा हिमपात, किसानहरूमा छायो खुसी। सुदूरपश्चिममा हिमपातले गर्दा राजमार्ग र विद्युत सेवा अवरुद्ध। नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्ड भन्छन्, निर्वाचन स्वच्छ भए नेकपा पहिलो पार्टी बन्छ। 3 जना समानुपातिक उम्मेद्वार विरुद्ध आयोगमा पर्यो उजुरी। डोल्पामा उज्यालो नेपाल पार्टीका उम्मेद्वार कंग्रेसमा प्रवेश। माघ 16 गते जनकपुरमा सभा गरेर कंग्रेसले चुनावी अभियान औपचारिक रूपमा थाल्ने। नेपाली कम्युनिस्ट पार्टीका नेता हरिबोल गजुरेल सहित 7 जना नेता नेकपाबाट निष्कासित। काभ्रे, दोलखा र रामेछापमा निर्वाचन प्रहरी अपुग दरखास्तको मिति पुनः थपियो। अपारदर्शी कारोबार नियन्त्रण गर्न नगद कारोबारमा सीमा घटाएको अर्थमन्त्री खनालको प्रतिक्रिया। विवादित सेयर कारोबारी दिपेन्द्र अग्रवाल एमाले प्रवेश, ओलीले गरे स्वागत। नेपाली कंग्रेसका सहमहामन्त्री उदय शमशेर राणा भन्छन्, प्रधानमन्त्री उम्मेद्वारहरूबीच सार्वजनिक बहस गरौँ। इन्टरनेटमा सीमित गरेर कुनै पनि भूगोल बुझ्न नसकिने बालेन शाहको भनाई। नागरिक अगुवा युग पाठक नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश। मधेसका श्रमिकहरूलाई काठमाडौँबाट किन लखेट्नु भयो भन्दै बालेन शाहलाई प्रभु शाहको प्रश्न। चुनावी प्रचार प्रसारमा बालबालिका प्रयोग भएको बारे जेनजी फ्रन्टको ध्यानाकर्षण। मत माग्न सुरु भइसकेछ, घोषणापत्र अझै देख्न पाइएन भन्दै जेनजी फ्रन्टका अभियन्ता भावना राउतको टिप्पणी। शुक्रराज शास्त्रीको शालिगमा माल्यार्पण गर्दै सुरु भयो शहीद सप्ताह। इतिहास स्मरण गर्दै सही बाटोमा अगाडि बढ्न काठमाडौँ महानगरपालिकाका कार्यवाहक प्रमुख डंगोलको भनाई। हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना नभई राप्रपा अब सत्तामा जाँदैन भन्छन् कमल थापा। राप्रपा नेता लोहनी भन्छन्, गणतन्त्रकै कारण युवाहरूमा असन्तोष छायो। राप्रपा नेता पशुपति शमशेर जबरा भन्छन्, मुलुकमा ठूलो फेरबदल हुन जरुरी छ। नेपालले जिम्बाब्वेलाई हराउँदै घरेलु मैदानमा पहिलो जित दर्ता गरायो। जितसँगै सुपर सिक्समा नेपालको सम्भावना कायमै। राष्ट्रिय लिगमा मछिन्द्र क्लबको तेस्रो जित। म्याग्दीमा स्वतन्त्र उम्मेद्वार महावीर पुनलाई उज्यालो नेपाल पार्टीको पनि समर्थन। निर्जन बन्दै हुम्लाको लिमी उपत्यका 3वटै गाउँबीच स्थानान्तरणको सहमति। बंगलादेश टी20 विश्वकपबाट हटाइयो, स्कटल्यान्डले पायो मौका। बंगलादेश भारत जान तयार नभएपछि टी20 विश्वकपमा फेरियो नेपालको प्रतिस्पर्धी, अब स्कटल्यान्डसँग खेल्ने। भारत र युरोपेली संघ अहिलेसम्मकै महत्त्वपूर्ण व्यापार सम्झौताको तयारीमा। त्रिपक्षीय वार्ता जारी रहँदा रुसले युक्रेनमा गर्यो यो वर्षकै ठूलो हमला। अमेरिकाद्वारा प्रस्तावित शान्ति बोर्डप्रति इयुको शङ्का। पाकिस्तानको कराँची स्थित सपिङ मलमा लागेको आगलागीमा परी मृत्यु हुनेको संख्या 67 पुग्यो। अमेरिकाद्वारा पूर्वी प्रशान्त महासागरमा लागु औषध तस्करीमा संलग्न डुङ्गामाथि आक्रमण, 2 जनाको मृत्यु। बुल्गेरियाली संवैधानिक अदालतद्वारा राष्ट्रपति रादेवको राजीनामा स्वीकृत। अर्जेन्टिनाको अपार्टमेन्टमा आगलागी हुँदा एकजनाको मृत्यु। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा गर्भ रहेको संकेत कस्तो हुन्छ लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल माघ महिनाको 11 गते आइतबार, इस्वी सम्वत जनवरी 25 2026। आज माघ शुक्ल पक्ष सप्तमी तिथि। आज विश्व कुष्ठरोग दिवस। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचार सहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। गस्ती, गुप्तचर र गाउँलेको सहयोग लिएर कैदीबन्दी र हतियार खोज्दै सरकार सम्बन्धी प्रसङ्गबाट। जेनजी आन्दोलनका क्रममा लुटिएका हतियार र फरार रहेका कैदीबन्दीको खोजीका लागि स्थानीय तह र सुरक्षा निकाय दुवैलाई प्रयोग गरेर सम्बन्धित निकायहरूलाई जवाफदेही बनाउने हिसाबले काम अगाडि बढाएको गृह मन्त्रालयका अधिकारीहरूले बताएका छन्। फरार रहेका करिब 4400 कैदीबन्दी मध्ये खुला सिमानाको फाइदा उठाउँदै कैयौं कैदीहरू भारत पुगेको हुन सक्ने सुरक्षा निकायले विश्लेषण गरेको छ। ती कैदीबन्दी आफ्नो घर वा सम्पर्क व्यक्तिहरूसम्म पुगे नपुगेको यकिन गरी जानकारी उपलब्ध गराउन स्थानीय तहका प्रतिनिधिहरूलाई समेत सक्रिय तुल्याइएको अधिकारीहरूले बताएका छन्। नेपाल प्रहरी प्रवक्ताले छिमेकी देशका सुरक्षा निकायहरूसँगको बैठकमा फरार कैदी बन्दीका विवरण उपलब्ध गराइएको जनाउँदै गम्भीर प्रकृतिका कसुरमा दोषी ठहर भएका कैदीको खोजीका लागि इन्टरपोल मार्फत पनि प्रयास गरिने बताएका छन्। कारागार व्यवस्थापन विभागका एकजना अधिकारीले फरार व्यक्तिहरू रहेको स्थान पत्ता लगाउने प्रयासमा सम्बन्धित कैदीका निकट व्यक्तिका सम्पर्क नम्बरहरू पनि प्रहरीलाई उपलब्ध गराइएको बताइएको छ। भदौको 23 र 24 गतेका जेनजी प्रदर्शनले हिंसात्मक रूप लिएपछि देशका विभिन्न ठाउँका कारागारहरूबाट 14,550 भन्दा बढी कैदीबन्दीहरू फरार भएका थिए। त्यसमध्ये 4,400 भन्दा बढी कैदीबन्दी अझै पनि फरार छन्, जसमध्ये करिब 600 भारतीय र तेस्रो देशका नागरिक रहेको बताइएको छ। विभिन्न समाचार विवरणहरूमा जनाइए अनुसार जेनजी आन्दोलनका क्रममा प्रहरीका 1100 हतियारहरू लुटपाट भएका वा हराएका थिए, जसमध्ये धेरै पुनः प्राप्त गरिसकेको प्रहरी अधिकारीहरू बताउँछन्। गृह मन्त्रालयका अधिकारीहरू फरार कैदी र हतियारको खोजीका लागि विशेष अभियान चलाइएको जनाउँदै प्रभावकारी ढंगले अगाडि बढ्न सम्बन्धित निकायलाई निर्देशन दिएको बताएका छन्। गृह मन्त्रालयका प्रवक्ता आनन्दराज काफले भन्नुहुन्छ, यसमा प्रभावकारी ढंगले जानका लागि हामीले वडा तहसम्म सम्बन्धित कैदीबन्दीको सूची पठाएका छौँ। वडा अध्यक्षहरूसँग पनि त्यही अनुसार सम्पर्क गरेका छौँ। एकल गस्ती र संयुक्त गस्तीमा पनि फरार कैदी र हतियारलाई प्रमुख विषय मानेर काम गर्नुहोस् भन्ने निर्देशन गरिएको छ, उहाँ भन्नुहुन्छ। गृह मन्त्रालयले जिल्लाका प्रमुख जिल्ला अधिकारी र सुरक्षा प्रमुखहरूको कार्य सम्पादन सूचक तयार गर्ने निर्णय यसअघि नै गरेको थियो। त्यसअनुसार सुरक्षा निकायहरूले स्थानीय निकायसँगको समन्वय गरी कैदीबन्दीका घरसम्म पुगेर उनीहरूबारे ताजा विवरण सङ्कलन गर्नेछन्। गएको पौष 9 गते कारागार व्यवस्थापन विभागले फरार कैदीबन्दीहरूको नाम, थर र स्थायी ठेगाना सहितको विवरण सार्वजनिक गरेको थियो। उक्त सूचनामा सम्बन्धित जिल्लाको कारागारबाट र सोही जिल्लाको स्थायी ठेगाना भई अन्य जिल्लाका कारागारबाट फरार भएका कैदीबन्दीको खोजी तथा पक्राउ कार्यलाई प्रमुख जिल्ला अधिकारी र स्थानीय प्रहरी प्रमुखको कार्य प्रगति सूचक एवं कार्य सम्पादन मूल्याङ्कनमा समावेश गर्ने जनाइएको थियो। कारागार व्यवस्थापन विभागका प्रवक्ता चोमेन्द्र घिमिरे भन्नुहुन्छ, अहिले हामीले फरार रहेका कैदीबन्दीहरूको विवरणलाई अद्यावधिक गर्ने कुरालाई प्राथमिकतामा राखेका छौँ। उनीहरूको ठेगाना र सम्पर्कमा रहेका आफन्तहरूको नम्बर त्यो पनि हामीले प्रहरीहरूमा उपलब्ध गराउने काम गरिरहेका छौँ। आफन्तहरू मार्फत उनीहरू कहाँ छन् भन्ने पत्ता लाग्छ भनेर पनि हामीले निरन्तर त्यस्तो गरेका हौँ। यस्ता ठेगानाहरूमा गुप्तचर समेतको सहयोग लिएर सुरक्षा निकायहरू पुग्ने र अझै पनि फरार रहेका भनिएका कैदीहरूको अद्यावधिक प्रोफाइल तयार पार्ने प्रयास गरिएको अधिकारीहरूले बताएका छन्। नेपाली कंग्रेसका सभापति गगन थापाले आफूले संसदमा मधेसको मुद्दालाई फरक ढंगले उठान गर्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले आफू सर्लाही क्षेत्र नम्बर 4 को प्रतिनिधित्व गर्न उम्मेद्वार बनेकाले मधेस र सर्लाहीका मुद्दा अब संघीय संसद र सिंहदरबारमा नयाँ तवरबाट उठ्ने बताउनुभयो। उहाँले सर्लाही 4 का मतदातालाई पछुतो हुने अवस्था आउन नदिने प्रतिबद्धता पनि जनाउनु भएको छ। आगामी 5 वर्षमा मधेसका मुद्दा संसदमा उठ्ने तरिका र निर्णय प्रक्रिया अघिल्ला वर्षहरूभन्दा भिन्न हुने उहाँको दावी छ। आफू पार्टीको जिम्मेवारीका कारण सधैँ सर्लाहीमा बस्न नसक्ने बताउँदै उहाँले आफूलाई मतदाताले पूर्ण रूपमा विश्वास गर्ने पनि स्पष्ट पार्नुभयो। उहाँले पार्टीका नेता कार्यकर्तालाई निर्वाचनमा खटिएर लाग्न आग्रह समेत गर्नुभएको छ। आफ्नो उम्मेद्वार बलियो छ भनेर अरूलाई कमजोर आकलन नगर्न उहाँले सचेत गराउनुभयो। चुनाव जित्न सबैको मेहनत आवश्यक हुने भन्दै उहाँले मतदाता र कार्यकर्तालाई विश्वास, माया र भरोसाका साथ अभियानमा लाग्न निर्देशन दिनुभएको छ। उहाँले आफूले गर्न सक्ने कामको मात्रै बाचा गर्ने पनि बताउनुभयो। गर्न नसकिने कामलाई आफूले सुरुमा नै गर्न नसक्ने बताउँदै उहाँले चुनावपछि पनि मतदाताहरूले आफूलाई सजिलै भेट्न सक्ने बताउनु भएको छ। साथै सभापति थापाले पार्टी र निर्वाचन दुवैतिर अप्ठ्यारो बाटो रोजेको पनि बताउनुभयो। उहाँले पार्टीभित्र सजिलो बाटो छाडेर अप्ठ्यारो बाटो रोज्दा पार्टीबाट 5 वर्षका लागि निष्कासनमा पर्नु परेको बताउनु भएको छ। विशेष महाधिवेशनमा पार्टीको कार्यकर्ताले दिएको साथले नै आफू पार्टीभित्र रहन सफल भएको उहाँको तर्क रहेको छ। उहाँका अनुसार विशेष महाधिवेशनमा समर्थन नपाएको भए आज आफू निष्कासित सदस्यका रूपमा जनतामाझ उभिनुपर्ने अवस्था आउने थियो। उहाँले आगामी निर्वाचनमा पनि काठमाडौँ क्षेत्र नम्बर 4 आफ्ना लागि सहज भए पनि जाना जानी अप्ठ्यारो बाटो रोजेको बताउनु भएको छ। काठमाडौँ वा सर्लाहीबाट उम्मेद्वार बन्ने विषयमा चर्चा भइरहँदा अन्य दलहरूले काठमाडौँबाट उम्मेद्वार समेत नछानेको उल्लेख गर्नुहुँदै उहाँले काठमाडौँ आफ्ना लागि धेरै सहज निर्वाचन क्षेत्र भएको टिप्पणी गर्नुभएको छ। उहाँले काठमाडौँ बाहिर जानुपर्छ भन्ने आफ्नो अठोटले यसपटक सर्लाही क्षेत्र नम्बर 4 रोजेको बताउनुभयो। उहाँले अघिल्लो पटक नै काठमाडौँ बाहिर जाने रहर भए पनि त्यस्तो निर्णय गर्ने आँट नपुगेको स्वीकार गर्नुभएको छ। यसपटक जोखिम लिन तयार भएको उहाँले बताउनुभयो। आफ्नो पारिवारिक पृष्ठभूमि उल्लेख गर्दै सभापति थापाले आफूले पहाड र सहर दुवै बुझ्ने अवसर पाए पनि मधेस बुझ्ने अवसर नपाएको बताउँदै राष्ट्रिय नेता बन्नका लागि सिङ्गो राष्ट्रलाई आफूभित्र समेट्न सक्नुपर्ने उल्लेख गर्नुभएको छ। उहाँले मधेस बुझ्नका लागि आफू सर्लाही झरेको बताउँदै सर्लाहीबाट सम्पूर्ण मधेस बुझ्ने प्रयास गर्ने पनि स्पष्ट पार्नुभयो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी प्रधानमन्त्रीका अन्य उम्मेद्वारसँग सार्वजनिक बहस पब्लिक डिबेट गर्न आफू पूर्ण रूपमा तयार रहेको बताउनु भएको छ। शनिबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित पार्टी प्रवेश कार्यक्रमपछि सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै अध्यक्ष ओलीले प्रधानमन्त्रीका आकांक्षीहरूबीच खुला बहस हुनु आवश्यक रहेको पनि बताउनुभयो। सञ्चारकर्मीले नेपाली कंग्रेसका महामन्त्री गगन थापा र रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहसँग सार्वजनिक संवादका लागि तयार हो भनी सोधेको प्रश्नमा ओलीले सकारात्मक जवाफ दिनुभएको छ। उहाँले भन्नुभयो, वास्तवमा प्रधानमन्त्रीको क्यान्डिडेट हो भन्नेहरूका बीचमा संवाद कार्यक्रम राख्नु र एउटा पब्लिक डिबेट ओपन र लाइभ गर्नु आवश्यक छ। अध्यक्ष ओलीले थप्नुभयो, किन प्रधानमन्त्री हुनुपर्ने, के गर्नलाई प्रधानमन्त्री हुनुपर्ने आदि कुराहरू छलफल हुनुपर्छ। डिबेटका लागि तयार हो भन्ने पूरक प्रश्नमा उहाँले आफू जति बेला पनि तयार रहेको स्पष्ट पार्नु भएको छ। नेकपा एमाले केपी शर्मा ओलीलाई भावी प्रधानमन्त्रीका रूपमा अगाडि सारेको छ। उता नेपाली कंग्रेसबाट सभापति गगन थापा र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले बालेन्द्र शाहलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाएको छ। यसै सन्दर्भमा सामाजिक सञ्जालमा पनि आम सर्वसाधारणले यी तीनजनालाई एउटै मञ्चमा राखेर प्रत्यक्ष बहस गराउनु पर्ने माग राख्दै आएका छन्। जनताले भावी प्रधानमन्त्रीका उम्मेद्वारहरूको भिजन र कार्ययोजना सुन्न चाहेको प्रतिक्रिया दिइरहँदा अध्यक्ष ओलीले यसलाई स्वीकार गर्नुभएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकारले आफूलाई दुःख दिने काम गरिरहेको बताउनु भएको छ। गृह जिल्ला झापाबाट शुक्रबार काठमाडौँ फर्किने क्रममा सरकारले विमानस्थलमा आफूलाई सुन तस्करलाई जस्तो अपमानित व्यवहार गर्ने काम गरेको बताउनुभयो। शनिबार पार्टी मुख्यालय च्यासलमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले माथिबाट आदेश आएको छ भनेर विमानस्थलमा आफूमाथि अपमानित व्यवहार भएको गुनासो गर्नुभएको छ। विमानस्थलमा आफूमाथि गरिएको सो व्यवहारले आफूलाई सभ्य समाजमा नभएको जस्तो भान भएको पनि बताउनुभयो। अध्यक्ष ओलीले देशलाई फेरि पनि सही बाटोमा अगाडि बढाउन एमाले सरकार बनाउनुको विकल्प नभएको बताउनु भएको छ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले जेनजी सहितको भावना अनुसार आफूले काम गर्ने बताउनु भएको छ। शनिबार ललितपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आफू मन्त्री हुँदा पनि जेनजीको भावना अनुसार काम गरेको र आगामी दिनमा पनि सोही कुरालाई निरन्तरता दिने जिकिर गर्नुभएको छ। उहाँले आफू जेनजी सहितको अन्त्येष्टिदेखि उपचारहरूको व्यवस्थाबारे पनि जानकारी लिँदै सबै कुरामा सहभागी भएकाले धेरै कुरामा जानकार रहेको बताउनु भएको छ। जेनजीको बलिदानलाई मर्न नदिने र त्यसका लागि आगामी निर्वाचनमा आफूहरू उज्यालो पार्टी नेपाल दर्ता गरेर निर्वाचनमा होमिएको बताउनुभयो। उहाँले शहीद परिवारसँग आफ्ना पार्टीले दीर्घकालीन रूपमा सहयोग गरेर अगाडि बढ्ने प्रतिबद्धता पनि जनाउनु भएको छ। शुक्रबार साँझदेखि पर्न थालेको हिउँदे झरीले हिमाली भेगमा हिमपात भएको छ। हिमपातपछि हिमाली भेगका बस्ती सेताम्मे भएका छन्। हिमपातका कारण हिमाली भेगको जनजीवन प्रभावित भएको छ भने विभिन्न स्थानमा सडकमा अवरोध भएपछि यातायात पनि अवरुद्ध भएको छ। यसैगरी रुकुम पूर्वका विभिन्न स्थानमा पनि हिउँ परेको छ। शनिबार बिहानसम्म सिस्ने, पुथा र चुरेन हिमालका साथसाथै त्यहाँका अग्ला पहाडी भेगहरू मैकोटदेखि बागलुङको सिमाना आसपासका क्षेत्रहरू हिउँले ढाकिएका छन्। भूमि गाउँपालिका 1 पञ्चासेदेखि पाथी हाल्ने सम्मको मध्यपहाडी लोकमार्ग सडक खण्डमा बाक्लो हिउँ परेपछि शनिबार बिहानैदेखि दिउँसोसम्म सवारी आवागमन नै अवरुद्ध भएको थियो। तर यही असहजताका बीचमा पनि रुकुम पूर्व र बागलुङतर्फका सयौं मान्छेहरू हिउँमा रमाउन पुगेका थिए। मौसममा आएको बदली र हिमपातका कारण लुम्बिनी प्रदेशको एकमात्र हिमाली जिल्ला रुकुम पूर्वका हिमाली र उच्च पहाडी भेगमा चिसो बढे पनि हिउँ परेकोमा किसानहरूले खुसी व्यक्त गरेका छन्। यसले हिउँदे बाली सप्रिने र पशुपन्छीको स्वास्थ्य पनि राम्रो हुने मैकोटका रामप्रसाद पुन मगर बताउँछन्। हिउँदमा कम्तीमा एकपल्ट त हिउँ पर्नै पर्छ, तब मात्रै माटोमा ओसिलोपन बढ्छ र धुलो मैलो पनि कम भएर वस्तुभाउलाई हित हुन्छ। सुदूरपश्चिम प्रदेशको पहाडी जिल्लामा शुक्रबार बेलुकादेखि हिमपात सहित हिउँदे वर्षा भइरहेको छ। बैतडीको उच्च लेकाली भेग, खोडपे, श्रीभावर, सातमाझ लगायतका क्षेत्रमा हिमपात भएको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रहरी निरीक्षक सुरज सिंहले जानकारी दिनुभएको छ। वर्षासँगै हिमपात भइरहे पनि राजमार्गमा कुनै समस्या नरहेको प्रहरी निरीक्षक सिंहले बताउनुभयो। दार्चुलाको ब्यास र अपी हिमाल क्षेत्रमा हिमपात भएको छ। डडेलधुरा सदरमुकामका साथै हगुल्टे, साहुखर्क, भातकाँडा क्षेत्रमा हिमपात भएको प्रहरीले जनाएको छ। यो वर्ष पहिलो पटक हिउँदे वर्षा र हिमपात भएपछि यहाँका किसानहरूमा खुसी छाएको छ। गएको 4 महिनादेखि वर्षा नहुँदा गहुँ बाली लगायत हिउँदे बालीहरू सुक्दै गएका थिए। हिमपात र वर्षा भएपछि किसानहरू बाली सप्रेने भन्दै खुसी भएका छन्। हिमपातका कारण चिसो भने अत्याधिक बढेको छ। चिसोबाट बच्न स्वास्थ्य कर्मीहरूले आग्रह गरेका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले निर्वाचन स्वच्छ भए आफू नेतृत्वको पार्टी पहिलो पार्टी बन्ने दावी गर्नुभएको छ। शनिबार विभिन्न पार्टीबाट प्रवेश गरेकाहरूलाई स्वागत गर्दै उहाँले यस्तो बताउनु भएको हो। प्रचण्डको सचिवालयका अनुसार शनिबार विभिन्न पार्टी परित्याग गर्दै 52 युवा नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गरेका छन्।
निर्वाचन आयोगमा 3 जना समानुपातिक उम्मेद्वार विरुद्ध उजुरी परेको छ। नेकपा एमालेको समानुपातिक सूचीमा रहेका सिराहाका चन्द्रेश्वर मण्डल विरुद्ध उजुरी परेको छ। मण्डल आदिवासी तर्फको व्यक्ति भएकाले मधेसी क्लस्टरमा राख्न नमिल्ने भन्ने उजुरी परेको हो। नेपाली कम्युनिस्ट पार्टीको समानुपातिक सूचीमा रहेका जीवन लामा विरुद्ध पनि उजुरी परेको छ। लामा अपाङ्गता भएको व्यक्ति अन्तर्गत राखिएको तर अपाङ्गता भएको व्यक्ति नभएको दाबी उजुरीमा छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट समानुपातिक उम्मेद्वार कुमार बहादुर थापा विरुद्ध पनि उजुरी परेको छ। उत्तर पानी चिया बगानको जग्गा अनधिकृत रूपमा बेचबिखन गरेको विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेर विचाराधीन रहेको भनेर उजुरी परेको छ। प्राप्त उजुरी उप निर्वाचन आयोगले अध्ययन गरिरहेको छ। राजनीतिक दलहरूले गत पौष 13 र 14 गते समानुपातिक सूची बुझाएका थिए। त्यसमा नाम फिर्ता लगायतको कार्य सकेर अन्तिम नावली प्रकाशित भएको छ। प्रकाशित नाम उप आएका उजुरी एकीकृत गरेर आयोगले अध्ययन सुरु गरेको हो। यही माघ 20 गते समानुपातिक तर्फका उम्मेद्वारको अन्तिम नावली प्रकाशन गर्ने निर्वाचन कार्यतालिका रहेको छ। डोल्पामा उज्यालो नेपाल पार्टीबाट उम्मेदवारी दर्ता गरेका दिलबहादुर विष्ट नेपाली कंग्रेस प्रवेश गर्नुभयो। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि माघ 6 गते मुख्य निर्वाचन अधिकृतको कार्यालयमा उम्मेदवारी दर्ता गराउनुभएका विष्ट शनिबार नेपाली कंग्रेसमा प्रवेश गर्नुभएको हो। उहाँलाई नेपाली कंग्रेस सहमहामन्त्री एवं कंग्रेसबाट उम्मेदवारी दर्ता गराउनुभएका कर्णबहादुर बुढाले पार्टीमा प्रवेश गराउनु भएको छ। उहाँले कंग्रेस प्रवेश गरे पनि उहाँको उम्मेदवारी भने यथावत रहेको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जानकारी दिएको छ। यसअघि पनि मितेरी नेपाल पार्टीबाट उम्मेदवारी दिनुभएका जुनु भण्डारी पनि नेपाली कंग्रेस प्रवेश गर्नुभएको थियो। कार्यालयमा माघ 9 गते शुक्रबार दिउँसो 1 बजेसम्म उम्मेदवारी फिर्ता लिने समय दिएको थियो। सो समयमा उम्मेदवारी फिर्ता नलगेर पार्टी प्रवेश गर्दै कंग्रेसका बुढालाई सहयोग गर्ने बताइएको छ। नेपाली कंग्रेसले चुनावी सभा मधेसबाट सुरु गर्ने भएको छ। माघ 16 गते जनकपुरमा प्रदेश स्तरीय सभा गरेर चुनावी अभियान सुरु गर्ने भएको छ। सभालाई सभापति गगन थापा, उपसभापति विश्वप्रकाश शर्मा सहित शीर्ष नेताहरूले सम्बोधन गर्ने भएका छन्। पार्टीले उपसभापति शर्मालाई चुनावी प्रचार प्रसार समितिको संयोजक बनाएको छ। जनकपुरमा हुने सभाका लागि केन्द्रीय तहबाट उपसभापति शर्माले संयोजन गर्ने हुनुभएको छ। सभाको तयारीका लागि प्रदेश समितिको शनिबार बैठक बसेको मधेसका प्रचार संयोजक नितेश कुमार गुप्ताले जानकारी दिनुभएको छ। प्रचार प्रसार लगायत तयारीका लागि प्रदेश समितिको बैठक बसेको गुप्ताले अनलाइन खबरलाई जानकारी दिनुभयो। माघ 16 गते हुने बृहत सभामा लाखौं मान्छे सहभागी हुने उहाँले बताउनु भएको छ। यसपटक कंग्रेस सभापति थापा सर्लाही 4बाट उम्मेद्वार बन्नु भएको छ। यसपटकको निर्वाचनमा दलहरूले मधेसलाई केन्द्र बनाएर आफ्ना निर्वाचन गतिविधिहरू सक्रिय बनाइरहेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाले हरिबोल गजुरेल सहित 7 नेतालाई पार्टीबाट निष्कासन गरेको छ। पार्टीको आधिकारिक उम्मेद्वार विरुद्ध पार्टी निर्देशन विपरीत उम्मेदवारी दर्ता गरेको तथा सो कार्यमा सघाएको आरोपमा उनीहरूलाई कारबाही गरिएको हो। आगामी फागुन 21 गते हुन गइरहेको आम निर्वाचनमा नेपाली कम्युनिस्ट पार्टीका तर्फबाट आधिकारिक उम्मेद्वार रहेका निर्वाचन क्षेत्रमा पार्टीको निर्णय र निर्देशन विपरीत उम्मेद्वार बनेका र त्यस्ता उम्मेद्वारका प्रस्तावक, समर्थक तथा प्रचारक बनेका तपसिलका व्यक्तिहरूलाई पार्टी विधानको दफा 106 बमोजिम अनुशासनको कारबाही गर्दै पार्टीबाट निष्कासन गरिएको जानकारी गराइन्छ। पार्टीबाट जारी विज्ञप्तिमा भनिएको छ। कारबाहीमा पर्नेमा हरिबोल गजुरेल सहित महेश्वर दाहाल सिन्धुली, कुलप्रसाद केसी दाङ, मेजर राई उदयपुर, धर्मनाथ शाह सिराहा, राजकुमारी शाह सिराहा, जीवस शाह सिराहा रहेका छन्। दाहालले सिन्धुली 2बाट र केसीले दाङ 1बाट उम्मेदवारी दिएका थिए। काभ्रे, दोलखा र रामेछापमा निर्वाचन प्रहरी भर्नाका लागि आवेदन दिन 2 दिनको म्याद थप भएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनका लागि प्रहरी भर्ना छनौट तथा नियुक्ति समिति काभ्रे, दोलखा र रामेछापले निर्वाचन प्रहरीमा दरखास्त दिनका लागि माघ 10 र 11 गते 2 दिन म्याद थप गरेको बताएको छ। निर्वाचन प्रहरीमा दरखास्त दिन इच्छुकले सम्बन्धित जिल्ला प्रहरी कार्यालयमा सम्पर्क गर्न अनुरोध गरिएको छ। जिल्ला प्रहरी प्रमुख एसपी कोमल शाहले निर्वाचनका लागि काभ्रेमा 2269 निर्वाचन प्रहरी माग गरिएकोमा 2493 जनाको आवेदन परेको थियो। निर्वाचन तालिका अनुसार सञ्चालन गरिएको शारीरिक लिखित परीक्षा तथा अन्तर्वार्तामा 2283 जना सहभागी भएका थिए। भोलि निर्वाचनको समयमा कोही नआएमा वैकल्पिक रूपमा राख्न नपुग्ने देखिएकाले दरखास्त दिनका लागि म्याद थप गरिएको शाह बताउनुहुन्छ। केन्द्रको परिपत्र अनुसार नै दरखास्तका लागि म्याद थप गरिएको हो। त्यस्तै रामेछाप निर्वाचन प्रहरी भर्नाका लागि आवेदन दिन 2 दिन म्याद थप गरिएको छ। निर्वाचनका लागि रामेछापमा आवश्यक निर्वाचन प्रहरीको यसअघि खोलिएको विज्ञापन अनुसार पर्याप्त आवेदन नपरेपछि पुनः आवेदन दिने म्याद थपिएको जिल्ला प्रहरी प्रमुख भोला भट्टले जानकारी दिनुभएको छ। रामेछापमा 1333 निर्वाचन प्रहरी आवश्यक भए पनि हालसम्म आवेदन दिएका 900 निर्वाचन प्रहरीलाई मात्र तालिम दिने काम भइरहेको प्रमुख भट्टले जानकारी दिनुभएको छ।
नेपाल कम्युनिस्ट पार्टी माओवादीका महासचिव नेत्र विक्रम चन्दले पुराना दल गलत भएकाले नयाँ दल चाहिन्छ भन्ने नारा क्रान्तिकारी नभई जनतालाई भ्रमित पार्ने भूलभुलैया मात्र भएको टिप्पणी गर्नुभएको छ। शनिबार आयोजित पार्टीको निर्वाचन सम्बन्धी प्रशिक्षण कार्यक्रममा उहाँले हाल राजनैतिक वृत्तमा फैलाइएको नयाँ पुराना दलको बहस वास्तविक समस्याबाट ध्यान हटाउने प्रयास मात्रै भएको बताउनुभयो। अहिले लागेको नारामा पुराना दल गलत नयाँ दल चाहिन्छ भन्ने नारा क्रान्तिकारी नारा होइन, यो भूलभुलैया गर्ने जनतालाई भ्रमित पार्ने नारा हो। नयाँ दलसँगको समस्या होइन, जनताले चाहेको त सत्ता हो नि, जनताले चाहेको त आफ्नो सेवा गर्ने हो, आफ्नो पक्षमा निर्णय गर्ने हो, न्यायपूर्ण ढंगले फैसला लिने सत्ता चाहिएको हो जनतालाई। त्यो नयाँ दल र पुराना दलको कुरा होइन, विप्लवले भन्नुभयो। अहिले सत्ताको बहस ओझेलमा पारेर बाहिरी हल्ला फैलाएको र नयाँ पुराना दलको हल्लाखल्ला सत्य नभएको उहाँले दावी गर्नुभएको छ। नयाँ दलप्रति जनतामा देखिएको आशा केही हदसम्म पुराना दलको असफलताबाट जन्मिएको भए पनि पुरानो राज्य सत्ता यथावत रहेसम्म नयाँ दल आएर मात्रै समस्या समाधान नहुने उहाँको टिप्पणी रहेको छ। अर्थमन्त्री रामेश्वर खनालले अपारदर्शी कारोबारलाई नियन्त्रण गर्न नगदमा कारोबार गर्न पाइने सीमा घटाइएको बताउनु भएको छ। राष्ट्रिय वाणिज्य बैंकको 61औं वार्षिक उत्सवको अवसरमा शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा अर्थमन्त्री खनालले कतिपय क्षेत्रहरूमा अझै पनि अपारदर्शी ढंगले काम भइरहेको बताउनुभयो। साथै गलत तरिकाले आर्जन गरिएको कालो धनलाई सेतो बनाउने माध्यमका रूपमा ती निकायहरू प्रयोग भइरहेकाले अपारदर्शी कारोबारलाई नियन्त्रण गर्न नगदमा कारोबार गर्न पाइने सीमा घटाइएको उहाँको भनाइरहेको छ। बैंक तथा वित्तीय संस्थाहरूले अरू निकायको तुलनामा अहिलेसम्म राम्रै काम गरेको भए पनि अझै सावधान हुनुपर्ने आवश्यकता रहेको पनि बताउनुभयो। फिजिकल करेन्सीबाट भर्चुअल करेन्सीतिर र फिजिकल बैंकिङ एक्सेसबाट भर्चुअल बैंकिङ एक्सेसतिर जानुपर्ने आवश्यकता रहेको उहाँले धारणा राख्नु भएको छ। धितोमा आधारित कर्जाको सट्टामा उद्यमशीलतामा आधारित, क्षमतामा आधारित, आय आर्जन गर्ने क्षमतामा आधारित विधिबाट लगानी गर्न सक्ने अवस्थाका लागि राष्ट्रिय बैंकसँग अर्थ मन्त्रालयले छलफल गरिरहेको उहाँको भनाइरहेको छ। उहाँले अहिले वित्तीय क्षेत्र त्यति कमजोर नरहे पनि बेला बेलामा विभिन्न कारणले समस्या आउनु स्वाभाविक भएको उल्लेख गर्नुभयो। विवादित सेयर कारोबारी दिपेन्द्र अग्रवाल नेकपा एमालेमा प्रवेश गरेका छन्। जनता समाजवादी पार्टी नेपालका केन्द्रीय सदस्य समेत रहेका उनलाई शनिबार एमाले मुख्यालय च्यासलमा आयोजित एक कार्यक्रममा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीमा स्वागत गर्नुभएको छ। अग्रवाललाई ओलीले खादा र टीका लगाएर पार्टीमा प्रवेश गराउनु भएको हो। अग्रवाललाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ पनि गरेको थियो। सीआईबीले अग्रवाललाई सेयर मूल्य कृत्रिम रूपमा बढाइएको र झुटो कारोबार र मूल्य प्रभावित कसुरमा पक्राउ गरेको थियो। उनीमाथि नेपाल धितोपत्र बोर्डले अनुसन्धान गरेर कारवाही गर्ने प्रक्रिया अगाडि बढाएको थियो। करिब 10 दिनको हिरासतको अनुसन्धानपछि उनी हाजुरी जमानीमा रिहा भएका थिए। अग्रवालले सस्तोमा सेयर खरिद गर्ने गलत प्रचार प्रसार गरी मूल्य बढाई बिक्री गर्दै आएको खुल्न आएको छ। उनी आफूले सेयर खरिद गरिसकेपछि सामाजिक सञ्जाल मार्फत लगानीकर्तालाई खरिद गर्न लगाउने र मूल्य नै तोकेर यति पुर्याउने भन्दै झुटा आश्वासन दिने गर्थे। सेयर लगानीकर्ताले खरिद गर्न थालेपछि भने अग्रवाल आफ्नो सेयर बिक्री गर्थे। सोही विषयमा बोर्डमा उजुरी परेपछि अध्ययन गरिएको थियो। बोर्डको अध्ययनले पनि अग्रवालले झुटा कारोबार गर्ने ठहर गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता बालेन शाहले चुनावी अभियानलाई कागजी बहसमा सीमित नराखी प्रत्यक्ष अनुभूतिमा आधारित बनाउनु पर्नेमा जोड दिनुभएको छ। झापा 5बाट प्रतिनिधि सभा सदस्यमा उम्मेद्वार रहनुभएका शाहले तेह्रथुम पुगेर म्याङलुङको देवीथान क्षेत्रमा स्थानीय मतदातासँग अन्तर्क्रिया गर्दै यस्तो बताउनु भएको हो। स्थानीयसँगको संवादमा शाहले कुनै पनि पार्टीलाई रिपोर्ट, किताब वा इन्टरनेट मार्फत मात्रै सीमित गरेर बुझ्न नसकिने बताउनुभयो। उहाँले तेह्रथुमको भूगोल, हावापानी र यहाँका जनजीवनलाई प्रत्यक्ष महसुस गरेपछि मात्रै वास्तविक समस्या चिन्न सकिने बताउनु भएको छ। तेह्रथुमको नाम कागजमा पढ्न सकिन्छ, विकिपिडियामा पनि भेटिन्छ शाहले भन्नुभयो। तर यहाँ आएर यहीँको माटोमा बसेर यहाँका मान्छेसँग कुरा गरेपछि मात्रै त्यो ठाउँको वास्तविकता बुझिन्छ। भोलि संसदमा कुरा उठाउँदा अनुमान होइन, अनुभूतिको आधार चाहिन्छ। उहाँले इन्जिनियरिङ पृष्ठभूमिबाट आएको उल्लेख गर्दै ठूला र अव्यवहारिक योजनाभन्दा स्थानीय तहबाटै सुरु गर्न सकिने काममा जोड दिनुपर्ने धारणा राख्नु भएको छ। तेह्रथुमको कृषि उत्पादन क्षमताको प्रशंसा गर्दै उहाँले उत्पादन भए पनि बजार व्यवस्थापन कमजोर रहेको समस्या मुख्य चुनौतीका रूपमा उल्याउनुभयो। कार्यक्रममा रासपा तेह्रथुमका उम्मेद्वार सुरेन्द्र कार्कीको समेत सहभागिता रहेको थियो। भेटघाटका क्रममा उठेका विषय र सुझावलाई आगामी नीति तथा योजनामा समेट्ने उद्देश्यले आफू जिल्ला जिल्लामा पुगेको शाहको भनाइरहेको छ। झापा 5बाट प्रतिनिधि सभा सदस्यका लागि उम्मेद्वार हुनुभएका शाह पूर्वी नेपाल केन्द्रीय चुनावी अभियान अन्तर्गत इलाम, ताप्लेजुङ र तेह्रथुम हुँदै 5 दर आइपुग्नु भएको हो। नागरिक अगुवा, लेखक एवं राजनैतिक विश्लेषक युग पाठक नेपाली कम्युनिस्ट पार्टी नेकपामा प्रवेश गर्नुभएको छ। शनिबार नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डको निवास पुगेर पाठक पार्टी प्रवेश गर्नुभएको हो। पाठकलाई सहसंयोजक माधव कुमार नेपाल लगायतका नेताहरूले खादामालासहित पार्टीमा भित्र्याएका छन्। सो अवसरमा संयोजक प्रचण्डले पाठकलाई पार्टीमा भित्राउन पाउँदा आफूलाई खुसी र गर्वको महसुस भएको बताउनुभयो। सहसंयोजक नेपालले पार्टीभित्र पाठकको उपस्थिति सशक्त र प्रभावकारी बन्ने अपेक्षा व्यक्त गर्नुभएको छ। पाठकलाई भित्र्याउँदा नेकपाका अन्य नेताहरू बेदुराम राम भूषाल, परमेश हमाल, रञ्जिता श्रेष्ठ लगायतको उपस्थिति रहेको थियो। युग पाठकको नागरिकताको नाम भने दीप कुमार पाठक हो। उहाँका उर्गेनको घोडा र माङ्गेला पुस्तक चर्चित छन्। पाठक अघिल्लो निर्वाचनमा एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध झापा क्षेत्र नम्बर 5बाट चुनाव लड्नु भएको थियो। उहाँले 356 मत प्राप्त गर्नुभएको थियो। आम जनता पार्टी आजपाका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले मधेसका श्रमिक, फुटपाथ व्यवसायी र निमुखा समुदायलाई काठमाडौँ महानगरपालिकाका तत्कालीन प्रमुख तथा हालका राजसभा नेता बालेन शाहले लखेट्ने काम गरेको आरोप लगाउनु भएको छ। आम जनता पार्टीको बागमती प्रदेश कमिटिद्वारा शनिबार काठमाडौँको प्रज्ञा भवनमा आयोजित निर्वाचन परिचालन समितिको बैठकलाई सम्बोधन गर्दै शाहले बालेन शाहले मेयर पदमा रहँदा मधेसबाट श्रम गर्न काठमाडौँमा आएका श्रमिक, साना व्यापारी, गरिब आमा दिदी बहिनी र भुइँ मान्छेमाथि चर्को दमन गरेको आरोप लगाउनु भएको छ। उहाँले काठमाडौँको मेयर हुँदा तरकारी तथा फलफूल बेच्नेहरूको साइकल खोज्ने, कवाड व्यवसायीहरूलाई उठीबास लगाउने र फुटपाथमा व्यवसाय गर्न खोज्ने गरिब महिलाहरूलाई खेद्ने काम कसले गर्यो भन्दै प्रश्न पनि गर्नुभएको छ। काठमाडौँको मेयर हुँदा मधेसी श्रमिक र निमुखालाई लखेट्ने को थियो? फुटपाथमा केही गरेर बाँच्न खोज्ने गरिब आमाहरूलाई खेद्ने को हो? शाहले प्रश्न गर्नुभयो। शाहले उखु किसान चिसोमा खाली खुट्टा माइतीघर मण्डलामा आन्दोलन गर्न आउँदा बालेन शाहले नभेटेको र कुनै आवाज पनि नउठाएको दावी गर्नुभएको छ। मिटर ब्याज पीडितहरू न्याय माग्दै काठमाडौँ आइपुग्दा पनि भेट्न फुर्सद नपाएको भन्दै उहाँले आरती शाहको परिवारले न्याय माग्दा समेत बालेन शाह मौन बसेको आरोप लगाउनु भएको छ। उहाँले छठ पर्वका लागि काठमाडौँमा घाट बनाउन नदिएको आरोप समेत लगाउँदै अहिले चुनावको मुखमा मधेस हेरेर म मधेसीको छोरा हुँ भन्ने भाषण गर्दा कति पनि नसुहाएको बताउनुभयो। शाहले बालेन शाहलाई जेनजी आन्दोलनलाई हाइज्याक गर्ने पात्रको संज्ञा दिँदै काठमाडौँको मेयर पदमा रहँदा जनतासँग सम्बन्ध नै स्थापित गर्न नसकेको आरोप पनि लगाउनु भएको छ। उहाँले खोपीको देउता बनेर बस्ने व्यक्तिले राजनीति र जनताको सेवा गर्छु भन्नु आफैमा अपत्यारिलो भएको पनि टिप्पणी गर्नुभयो। जेनजी फ्रन्टले निर्वाचन प्रचार प्रसारमा बालबालिकाहरूको प्रयोग भइरहेको विषयप्रति आपत्ति जनाएको छ। जेनजी फ्रन्टले शनिबार विज्ञप्ति जारी गरी आगामी फागुन 21मा हुने निर्वाचनका लागि बालबालिकाहरूको प्रयोग भएको जनाउँदै त्यसप्रति फ्रन्टको गम्भीर ध्यानाकर्षण भएको बताएको हो। उसले बालबालिकालाई संलग्न गराउनु राजनैतिक रूपमा अनैतिक कार्यका साथै नेपालको विद्यमान कानून अनुसार दण्डनीय अपराध रहेको तथा बालबालिका सम्बन्धी ऐन तथा निर्वाचन आयोगद्वारा जारी निर्वाचन आचार संहिताले राजनैतिक गतिविधि, चुनावी प्रचार प्रसार तथा सार्वजनिक प्रचार सामग्रीमा बालबालिकाको अनुहार, नाम वा सहभागिताको प्रयोगलाई स्पष्ट रूपमा निषेध गरेको स्मरण गराएका छन्। राजनैतिक लाभका लागि बालबालिकालाई अगाडि सार्नु बालबालिकाको गम्भीर उल्लङ्घन समेत हो। लोकतान्त्रिक मूल्य नैतिकताको ठाडो अपमान हो। बालबालिका कुनै पनि राजनैतिक दल, कार्यकर्ता वा उम्मेद्वारका प्रचार प्रसारका औजार होइनन्, हुनु हुँदैन भन्ने विषयमा हामी स्पष्ट छौँ। उनीहरूलाई राजनैतिक प्रतिस्पर्धाको साधन बनाएर भविष्यप्रति गैर जिम्मेवार व्यवहार नगर्न सम्पूर्ण राजनैतिक दल तथा उम्मेद्वारहरू समेत सचेत बन्न आवश्यक छ, विज्ञप्ति मार्फत जेनजी फ्रन्टले भनेको छ। फ्रन्टले सबै राजनैतिक दल, उम्मेद्वार तथा कार्यकर्तालाई कानूनको सम्मान गर्दै आगामी निर्वाचन प्रक्रियामा राजनैतिक गतिविधिमा बालबालिकाको प्रयोग नगर्न, आचार संहिताको पूर्ण पालना गर्न र उच्चतम जिम्मेवारी तथा जवाफदेहिता देखाउन पनि आग्रह गरेको छ। जेनजी अभियानी भावना राउतले घोषणापत्र सार्वजनिक गर्नु अघि नै उम्मेद्वारहरूले मत माग्न सुरु गरेको भन्दै चुनावी संस्कारमै प्रश्न उठाउनु भएको छ। सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै उहाँले भन्नुभयो, यो निर्वाचनदेखि त घोषणापत्रको संस्कार नै लोप हुने हो कि क्या हो? मत माग्न सुरु भइसकेको छ, तर घोषणापत्र अझै देख्न पाइएन। उहाँका अनुसार स्पष्ट नीति र योजना बिना उम्मेद्वारहरू हावा जता त्यतै उड्ने राजनैतिक अभ्यासमा लागेको आभास भइरहेको छ। उहाँले मतदातालाई भोट हाल्नु अघि उम्मेद्वारसँग आगामी 5 वर्षको स्पष्ट योजना सोध्न पनि आग्रह गर्नुभएको छ। विभिन्न राजनैतिक आन्दोलनका क्रममा जीवन बलिदान दिनुहुने शहीदहरूको सम्झनामा शनिबारबाट शहीद सप्ताह सुरु भएको छ। माघ 10 गते शुक्रराज शास्त्रीले मुलुकमा प्रजातन्त्र स्थापनाका लागि टेकुको पचलीमा आफ्नो जीवन बलिदान दिनुभएको थियो। सोही दिनको स्मरण गर्दै शनिबारबाट उहाँको टेकु स्थित शालिगमा माल्यार्पण तथा पुष्पगुच्छ अर्पण गर्दै शहीद सप्ताह सुरु गरिएको छ। सो अवसरमा काठमाडौँ महानगरपालिकाका कार्यवाहक प्रमुख सुनिता डंगोलले उहाँको शालिगमा माला र पुष्पगुच्छ अर्पण गर्नुभएको छ। तत्कालीन राणा शासकले विक्रम सम्वत 1997 माघ 10 गते शास्त्रीलाई पचली स्थित रुखमा झुन्डाएर मृत्युदण्ड दिएको थियो। त्यस्तै माघ 13 गते सिफलमा धर्मभक्त माथेमा तथा माघ 15 गते दशरथ चन्द र गंगलाल श्रेष्ठलाई शोभा भगवतीमा गोली हानी मृत्युदण्ड दिएको थियो। 7 दिन शहीद सप्ताह मनाएपछि माघ 16 गते शहीद दिवस मनाउने गरिन्छ। काठमाडौँ महानगरपालिकाका कार्यवाहक प्रमुख सुनिता डंगोलले इतिहासबाट सिकेर सही बाटोमा अगाडि बढ्नु आजको मुख्य आवश्यकता भएको बताउनु भएको छ। शनिबारबाट सुरु भएको शहीद सप्ताहको अवसरमा टेकु स्थित शुक्रराज शास्त्रीको शालिगमा माल्यार्पण गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले शहीद सप्ताह कार्यक्रम गर्ने दिनका रूपमा मात्र नभई जिम्मेवारी बोध गर्ने दिन भएको पनि बताउनुभयो। उहाँले इतिहास पढ्न र पाठ्यक्रममा राख्नका लागि मात्र नभई त्यसलाई मनन गरेर अगाडि बढ्नुपर्ने बताउनु भएको छ। उहाँले इतिहासबाट सिकेर जनताका लागि काम गर्न जरुरी रहेको पनि बताउनुभयो। अन्यायप्रति सधैँ आवाज उठाउनुपर्छ र जनताप्रति सदैव कर्मठ हुनुपर्छ भन्ने कुरा इतिहासले सिकाउने उहाँले बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता एवं काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 का उम्मेद्वार कमल थापाले हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना नभइकन राप्रपा सत्तामा नजाने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सत्ता केन्द्रित राजनीतिक राप्रपाले नगर्ने पनि स्पष्ट पार्नुभयो। उहाँले राजा मतदाता भएको निर्वाचन क्षेत्रबाट विजयी हुनुले देश तथा विदेशमा पनि महत्त्वपूर्ण सन्देश जाने जिकिर गर्नुभएको छ। उहाँले काठमाडौँ क्षेत्र नम्बर 5मा हिन्दू राष्ट्र चाहने, राज संस्था चाहने राष्ट्रवादीहरूको धेरै ठूलो संख्या रहेको बताउँदै राजतन्त्रवादी जनमतलाई भोटमा बदल्न सके विजय निश्चित रहेको पनि बताउनु भएको छ। उहाँले भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट मुक्ति चाहने भए राप्रपालाई विजय गराई काम गर्ने मौका दिन आग्रह समेत गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता डाक्टर प्रकाश चन्द्र लोहनीले अहिलेको व्यवस्थाका कारण नेपाली युवाहरूको मनमा आक्रोश पैदा भएको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। अहिलेको जेनजी आन्दोलन वर्तमान शासन व्यवस्थाका कारण नै भएको उहाँले बताउनुभयो। गणतन्त्रले रोजगारी, आर्थिक विकास कति भयो भन्ने प्रश्न गर्नुभयो। गणतन्त्र र सङ्घीयताका कारण नेपालको साधारण खर्च चलाउन पनि नसक्ने स्थिति सिर्जना भएको बताउँदै देशमा संवैधानिक राज संस्था आवश्यक छ भन्ने एउटै पार्टी राप्रपा भएको उहाँले बताउनु भएको छ। उहाँले नेपालको पहिचान भनेकै वैदिक सत्य सनातन हिन्दू राष्ट्र भएको र त्यसको मुद्दा राप्रपाले मात्रै बोकेर हिँडेको बताउनुभयो। यस बारेमा नागरिकलाई स्पष्टताका साथ भन्न सक्नुपर्ने पनि उहाँले बताउनु भएको छ। उहाँले नेपालको पहिचान सनातन धर्म रहेको बताउनुभयो। हुम्लाको नाम्खा गाउँपालिका वडा नम्बर 2 लिमी उपत्यकाका बासिन्दाहरू सामूहिक स्थानान्तरणको तयारीमा जुटेका छन्। जलवायु परिवर्तन जन्य विपदको त्रासले पुर्ख्यौली थलो छाडेर लिमीवासीहरू स्थानान्तरण हुन लागेका हुन्। लिमी छाडेर उनीहरूले टाक्सी गाउँमा जाने सहमति गरिसकेका छन्। केही दिन अघि मात्रै 3 गाउँ बीच स्थानान्तरण हुने सहमति भएको हो। स्थानीय समाजसेवी मंगल लामाका अनुसार जाङ गाउँका 2 घरधुरी सहित तिलमा 19 र हल्जीमा 96 घरधुरी स्थानान्तरण हुने सहमतिमा पुगेका छन्। सबै बासिन्दा टाक्सी गाउँमा सर्ने सहमति भएको लामा बताउनुहुन्छ। लामाले सीमा सुरक्षा र पर्यावरण संरक्षणको चिन्ता पनि व्यक्त गर्नुभएको छ। लिमीवासीहरूको यो बाध्यताले हिमाली क्षेत्रमा जलवायु परिवर्तनको गम्भीर असर देखाउँछ भने सीमा सुरक्षा र सांस्कृतिक धरोहर संरक्षणमा नयाँ चुनौती थपिएको छ। हुम्लाको नाम्खा गाउँपालिका 6 मा पर्ने लिमी उपत्यका हिमाल पारीको एउटा लुकेको स्वर्ग हो। त्यहाँका 3 गाउँ हल्जी, तिल र जाङ सदियौंदेखि तिब्बती संस्कृतिको जीवन्त केन्द्र हुन्। कैलाश मान सरोवर दर्शनको प्रमुख मार्गमा पर्ने उक्त क्षेत्र, जहाँ हिउँले ढाकिएका चुचुरा, प्राचीन गुम्बा र शान्त उपत्यकाले मानिसलाई मोहित गर्छन्। तर आज यो उपत्यका निर्जन बन्दैछ। जलवायु परिवर्तनको प्रभावले यहाँका बासिन्दाहरू पुर्ख्यौली थातथलो छोड्न बाध्य भएका छन्। गत वर्षमा बारम्बारको बाढी र हिमताल विस्फोटनको जोखिमले लिमीवासीहरूलाई बस्नै नसक्ने बनायो। जाङ गाउँमा पहिले 64 घरधुरी थिए, अहिले मात्र 2वटा बाँकी छन्। बाँकी घर काठमाडौँ वा अन्यत्र बसाइँ सरिसके। हल्जीमा 96 र तिलामा 19 घरधुरीका बासिन्दाहरूले पनि अब टाक्चे गाउँतर्फ सामूहिक स्थानान्तरणको सहमति गरेका हुन्। स्थानीय समाजसेवी लामाले भन्नुभयो, कृषि सुरु भएपछि मानिसहरू बिस्तारै तल सरे। अहिले बाढीले बस्न नसक्ने बनाएपछि तल्लो भेगमा खेती र माथिल्लो भेगमा पर्यटनको अवसर देखिएको छ। कैलाश दर्शन गर्नेहरूका लागि माथि सांस्कृतिक घरहरू बनाएर कल्चर जोगाउन सकिन्छ। उनीहरू आफू मात्र सरेका छैनन्, त्यहाँ स्थित सांस्कृतिक सम्पदा गुम्बाहरू पनि सँगै लगेका छन्। जलवायु परिवर्तनको विषय सबैको चासोको विषय भएको लामा बताउनुहुन्छ। हुम्ला इतिहास र संस्कृतिको धरोहर भएकाले त्यहाँको गुम्बा लगायतका सांस्कृतिक सम्पदाहरूको संरक्षण र प्रवर्धन गर्न जरुरी रहेको स्थानीयको भनाइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता पशुपति शमशेर जबराले मुलुकमा ठूलो फेरबदल जरुरी रहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपालमा राजतन्त्र हटाएर गणतन्त्र ल्याएपछि राजनैतिक दलहरूले सञ्चालन गरेको सरकारको क्षमता र स्तर आफूहरूले हेरिसकेकाले अब वर्तमान शासन प्रणालीबाट पार नलाग्ने बताउनु भएको छ। उहाँले ठूला पार्टीहरू भ्रष्टाचारमा लिप्त भएको र नागरिकका कामहरू नगरेकाले अब राप्रपा नै एकमात्र विकल्प भएको पनि उहाँले बताउनुभयो। मुलुकमा धर्म, संस्कृति, परम्परालाई कायम राख्न पनि राजतन्त्रको पुनर्स्थापना जरुरी रहेको पनि उहाँले स्पष्ट पार्नु भएको छ। उहाँले काठमाडौँ 5बाट कमल थापालाई विजय गराउन पनि आम मतदातालाई आग्रह समेत गर्नुभयो। उज्यालो नेपाल पार्टीले म्याग्दीमा स्वतन्त्र उम्मेद्वार र निवर्तमान शिक्षा मन्त्री महावीर पुनलाई समर्थन गरेको छ। उज्यालो नेपाल पार्टीका प्रवक्ता डाक्टर राजु थापाले शनिबार विज्ञप्ति जारी गर्दै फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा निवर्तमान शिक्षा मन्त्री पुनलाई समर्थन गर्ने जानकारी गराउनु भएको हो। उज्यालो नेपाल पार्टी सुशासन, समृद्धि र सामाजिक न्यायका लागि प्रतिबद्ध रही देशको समग्र विकासका लागि जिम्मेवार र सक्षम नेतृत्वलाई निरन्तर समर्थन र सहयोग गर्दै आएको छ। यही सन्दर्भमा आसन्न प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फ म्याग्दी जिल्लाबाट स्वतन्त्र उम्मेद्वारका रूपमा प्रतिनिधि सभा सदस्य पद उम्मेदवारी दिनुभएका पूर्व शिक्षा मन्त्री डाक्टर महावीर पुनप्रति उज्यालो नेपाल पार्टीको समर्थन रहने निर्णय गरेको छ। विज्ञप्तिमा भनिएको छ, उज्यालो नेपाल पार्टीप्रति सद्भाव र समर्थन राख्नुहुने सम्पूर्ण मतदाता शुभेच्छुक तथा समर्थकहरूलाई म्याग्दी जिल्लामा प्रत्यक्ष निर्वाचन प्रणाली अन्तर्गत आफ्नो अमूल्य मत डाक्टर महावीर पुनलाई प्रदान गर्न हामी अनुरोध गर्दछौँ, विज्ञप्तिमा भनिएको छ। नेपालले जिम्बाब्वेलाई हराउँदै घरेलु मैदानमा जारी आइसिसी महिला टी20 विश्वकप ग्लोबल छनौटको सुपर सिक्सको सम्भावना जीवितै राखेको छ। किर्तिपुरमा भएको आफ्नो तेस्रो खेलमा नेपालले शनिबार जिम्बाब्वेमाथि 6 विकेटको जित निकालेको हो। छनौटमा पहिलो जितसँगै नेपालले समूह बीबाट सुपर सिक्समा पुग्ने सम्भावना जीवित राखेको छ। दुई समूहका शीर्ष 3 राष्ट्र सुपर सिक्समा पुग्ने प्रावधान छ। नेपालले यसअघि दुई खेलमा हार बेहोरिसकेको थियो। त्यसैले सुपर सिक्स पुग्न नेपालले जिम्बाब्वे विरुद्ध जित्नुको कुनै विकल्प नै थिएन। नेपाल पहिलो खेलमा थाइल्यान्डसँग 8 विकेट र दोस्रो खेलमा नेदरल्यान्डसँग 2 रनले पराजित भएको हो। यो समूहबाट नेदरल्यान्ड्सले सुपर सिक्समा स्थान बनाइसकेको छ। अब नेपाली समूहको अन्तिम खेलमा जनवरी 26 तारिकमा स्कटल्यान्डसँग प्रतिस्पर्धा गर्ने तालिका छ। सुपर सिक्समा पुग्न नेपालले अन्य टोलीको नतिजामा पनि भर पर्नुपर्ने हुन्छ। अन्तिम खेलमा नेदरल्यान्ड्सले थाइल्यान्डसँग खेल्नेछ, जुन खेल पनि नेपालका लागि महत्त्वपूर्ण हुनेछ। त्रिवी क्रिकेट मैदानमा नेपालले 130 रनको सामान्य लक्ष्य पाएको थियो, तर त्यो लक्ष्य पूरा गर्न नेपालले पनि सङ्घर्ष गर्नु पर्यो। 19.3 ओभरमा नेपालले 4 विकेटको क्षतिमा लक्ष्य पूरा गरेको हो। उपकप्तान पूजा महतोको अलराउन्ड प्रदर्शनमा नेपालले जित निकाल्यो। उनले अभिजित 52 रनको महत्त्वपूर्ण पारी खेलिन्। 50 बल खेलेकी पूजाले 4 चौका र 2 छक्का प्रहार गरिन्। कप्तान इन्दु वर्माले 22 रन तथा बिन्दु रावलले 15 रनको योगदान दिए। सीता राणा मगर 11 रनमा रिटायर्ड हर्ट हुन पुगिन्। जिम्बाब्वेले अतिरिक्त 21 रन खर्चिएपछि नेपाललाई अझै सहज भएको थियो। जिम्बाब्वेको बलिङमा जोसेफिन एन्कोमले 2 तथा नोभलोभ सिभान्दा र क्रिस्टाबेलले समान 1-1 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको जिम्बाब्वेले 20 ओभरको समाप्तिमा 6 विकेट गुमाउँदै 129 रनको योगफल बनाएको थियो। नेपालका बलर कविता कुँवरले पहिलो ओभरमै चिपे मुरेलाई 8 रनमा बोल्ड गर्दै राम्रो सुरुवात दिलाएकी थिइन्, तर त्यसपछि बिलोब र जीवाले दोस्रो विकेटका लागि मोडेस्टरसँग 45 रनको साझेदारी गर्दै इनिङ्स अगाडि बढाइन्। ओपनर बिलोबले 34 रन र मोडेस्टरले 14 रन बनाए। अन्य ब्याटरले राम्रो खेल्न नसके पनि केलिसले अर्धशतक बनाउँदै इनिङ्स सम्हालिन्। नेपालको बलिङमा रिया शर्माले 4 ओभरमा 25 रन खर्चाउँदै 2 विकेट लिइन्। अनिता कुँवर, उपकप्तान पूजा महतो, सीता राणा मगर र रुबिना छेत्रीको नाममा समान 1-1 विकेट रह्यो। जिम्बाब्वे सुपर सिक्सको होडबाट बाहिरिसकेको छ। पछिल्ला 3 खेलमा हार बेहोरेको जिम्बाब्वे अङ्कविहीन छ। शनिबारको पहिलो खेलमा स्कटल्यान्डले थाइल्यान्डमाथि 5 विकेटको जित निकालेको थियो। यो नतिजासँगै जिम्बाब्वेको दोस्रो चरण पुग्ने चुनौती सकिएको छ। मच्छिन्द्र क्लबले प्लानिङ बोइज युनाइटेडलाई हराउँदै जारी राष्ट्रिय लिगमा लगातार दोस्रो जितसँगै शीर्षता होडमा आफूलाई उभ्याएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा शनिबार भएको खेलमा मच्छिन्द्रले प्लानिङ बोइज युनाइटेडमाथि 2-0 को जित निकालेको हो। यससँगै जारी लिगमा लालीगुराँससँगै मच्छिन्द्रले पनि तेस्रो जित आत्मसात गर्यो। मच्छिन्द्रका लागि सौरभ लिम्बू र जोनाथन कान्टेलानाले समान 1 गोल गरे। प्लानिङ बोइजको 3 खेलमा पहिलो हार हो। यसअघि प्लानिङ बोइजले 1 जित र 1 बराबरी आत्मसात गरेको थियो। प्लानिङ बोइजले पनि सुरुवातमा राम्रो चुनौती दियो, तर गोल गर्न भने सकेन। मच्छिन्द्रले दुई हाफमा समान 1 गोल गर्दै प्लानिङ बोइजको काउन्टर रणनीति पनि असफल बनायो। प्लानिङ बोइजले खेलको 10औं मिनेटमा पहिलो अवसर बुन्यो, तर श्यामु मुर्मुले करिब 12 यार्डबाट हानेको प्रहार माथिल्लो बारबाट बाहिर पुग्यो। 29औं मिनेटमा प्रताप सिंह राईले लामो दूरीबाट गरेको सट पनि पोस्टको दिशामा रहन सकेन। मच्छिन्द्रले 14औं मिनेटमा सौरभ लिम्बूको गोलबाट अग्रता लिएको थियो। फ्राङ्क इसाकले पेनाल्टी बक्सबाट दिएको बललाई जोनाथन काटिनलानाले फिनिसिङ गर्न चुके, तर त्यो बल प्लानिङ बोइजको डिफेन्डरको खुट्टामा ठोकिएर अनमार्क हुँदै सौरभको खुट्टामा पुग्यो। प्लानिङका गोलकिपर योगेश धिमाललाई बिट भएको अवस्थामा सौरभले खाली पोस्टमा गोल गरेका हुन्। पहिलो हाफमा थप गोल हुन सकेन र मच्छिन्द्र 1-0 गोलले अगाडि रह्यो। मच्छिन्द्रले 50औं मिनेटमा अग्रता दोब्बर बनाउने प्रयास गर्यो। इन्जुरी समयमा मच्छिन्द्रका फ्राङ्क इसाकको प्रहार योगेशको हातमा लागेर पोलमा ठोकिएर फर्कन पुग्यो। त्यसपछि थप गोल हुन सकेन र मच्छिन्द्रले प्लानिङ बोइजमाथि 2-0 गोल अन्तरको जित निकालेको हो। आइसिसी टी20 विश्वकप 2026बाट बङ्गलादेशलाई हटाइएको छ। बङ्गलादेश क्रिकेट बोर्ड बीसीबीले भारतमा खेल्न जान अस्वीकार गरेपछि आइसिसीले बङ्गलादेशलाई सहभागी नगराउने निर्णय गरेको हो। बीसीबीले निरन्तर भारतमा खेल्न नजाने र आफ्ना खेलहरू भारत बाहिर श्रीलङ्कामा सार्न माग गर्दै आएको थियो। आइसिसीले पनि विश्वकप पूर्व निर्धारित तालिका अनुसार नै अगाडि बढ्ने बताउँदै आए पनि बङ्गलादेश पनि आफ्नो निर्णयबाट पछि हटेको थिएन। बिहिबार नै बीसीबी राष्ट्रिय टिमका खेलाडी र सरकारका खेलकुद सल्लाहकारबीच ढाकामा भएको बैठकपछि पनि बङ्गलादेशले टी20 विश्वकप भारतमा खेल्न नजाने अडान कायमै राखेको थियो। बुधबार भएको आइसिसी बोर्ड बैठकपछि आइसिसीले बीसीबीका सुरक्षा चिन्तालाई अस्वीकार गर्दै भारतमा खेल्न नगई बंगलादेशलाई टी20 विश्वकपबाट हटाएर अर्को टिमलाई मौका दिने चेतावनी दिएको थियो। यसकारण अब बंगलादेशको स्थानमा स्कटल्यान्डले मौका पाउने भएको छ। स्कटल्यान्ड युरोप छनौट पार गर्न नसक्दा विश्वकपमा छनौट भएको थिएन। बंगलादेश नखेलेको अवस्थामा अब विश्वकपमा खेल्ने बाहेक सबैभन्दा माथिल्लो वरीयतामा रहेको आधारमा स्कटल्यान्डले खेल्ने मौका पाएको हो। नेपाल रहेकै समूह सीमा अब स्कटल्यान्ड भित्रिएको छ। उक्त समूहमा नेपाल र स्कटल्यान्डसँगै इटली र इङ्ल्यान्ड साथै वेस्ट इन्डिज रहेका छन्। आइपिएल टोली कोलकाता नाइट राइडर्सले बंगलादेशी खेलाडी मुस्ताफिजुर रहमानलाई टोलीबाट हटाएपछि बीसीबी र भारतीय क्रिकेट बोर्ड बीच विवाद सुरु भएको थियो। त्यसपछि बंगलादेश सरकारले आइपिएल प्रसारणमा समेत प्रतिबन्ध लगाएको थियो भने बीसीबीले भारतमा विश्वकप नखेल्ने पत्र आइसिसीलाई पठाएको थियो। युरोपेली परिषदका अध्यक्ष एन्टोनियो लुइस सान्तोस डी कोस्टा र युरोपेली आयोगका अध्यक्ष उर्सुला फोन देर लाइन आउँदो सोमबार भारतको गणतन्त्र दिवसको समारोहमा मुख्य अतिथिका रूपमा उपस्थित हुनेछन्। राजकीय भोज र औपचारिक कार्यक्रमको भव्यता बाहेक यी दुई नेताहरूको भ्रमणमा अझ महत्त्वपूर्ण विषय पनि छ। एसियाको तेस्रो ठूलो अर्थतन्त्रसँग स्वतन्त्र व्यापार वार्ता अघि बढाउनु यो युरोपका लागि विशेष रूपले चुनौतीपूर्ण भू राजनैतिक समयमा भइरहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सुरुमा अमेरिकाले ग्रिनल्यान्डको स्वामित्व लिने विषयको विरोध गर्ने युरोपेली सहयोगीहरूसँग व्यापार युद्ध तीव्र पार्ने धम्की दिएर पछि उनी आफै पछाडि हटे। अतिथिहरूको छनौटले दिल्लीले विश्वका बाँकी मुलुकहरूसँग रणनीतिक र व्यापारिक सम्बन्धहरू तीव्र बनाइरहेको एउटा महत्त्वपूर्ण कूटनैतिक सन्देश पनि बोकेको छ, किनकि अमेरिकाद्वारा भारतमाथि लगाइएको 50% ट्यारिफको नीति नयाँ वर्ष लाग्दासम्म पनि कायमै छ। यसले भारतले विविधतायुक्त विदेश नीति अपनाइरहेको संकेत दिन्छ र यसले ट्रम्प प्रशासनका मनोमानीलाई मान्नेवाला छैन। लन्डन स्थित च्याटम हाउस थिङ्क ट्याङ्कका क्षितिज वाजपेयीले बीबीसीसँग भनेका छन्, नेताहरू बीच उच्च स्तरीय शिखर बैठकका निम्ति भेटघाट हुँदा 27 जनवरीमै उक्त सम्झौता हुन सक्ने विवरणहरू पनि आएका छन्। युरोपेली आयोगकी फोन देर लाइन र भारतका व्यापार मन्त्री पीयूष गोयलले यसलाई सबैभन्दा ठूलो सम्झौता भनेका छन्। उक्त टिप्पणीले दुवै पक्षले करिब 2 दशक लामो वार्तापछि सम्झौता सम्पन्न गर्न दिएको महत्वलाई दर्शाउँछ। उक्त सम्झौता भारतका निम्ति पछिल्ला 4 वर्षभित्रको नवौं स्वतन्त्र व्यापार सम्झौता एफटिए हुनेछ। भारतले यसअघि युके, ओमान, न्युजिल्यान्ड र अन्य देशसँग श्रृङ्खलाबद्ध यस्ता सम्झौताहरू गरिसकेको छ। त्यस्तै ब्रसेल्सले भर्खरै सम्पन्न मर्कोसुर व्यापार ब्लकका साथै जापान, दक्षिण कोरिया र भियतनामसँग यस्तो सम्झौता गरिसकेको छ। अबुधाबीमा त्रिपक्षीय वार्ता नजिकै गर्दा रुसले युक्रेनको राजधानी किभ लगायतका क्षेत्रमा यो वर्षकै ठूलो हमला गरेको छ। गैराती रुसले राजधानी लगायतका क्षेत्रमा ठूलो संख्यामा मिसाइल र ड्रोनको हमला गरेको अमेरिकी टेलिभिजन नेटवर्क सीएनएनले जनाएको छ। शुक्रबार अबुधाबीमा रुस युक्रेन अमेरिकी अधिकारीबीच पहिलो चरणको वार्ता सके लगत्तै रुसले हमला सुरु गरेको हो। रुसले रातभरिमा 370वटा ड्रोन र 21वटा मिसाइल हानेको सीएनएनले जनाएको छ। आक्रमणमा राजधानीमा एकजनाको मृत्यु र 4 जना घाइते भएको किभका मेयर बिटाली क्लिस्कोले बताएका छन्। उनका अनुसार रुसी हमलाबाट धेरै संख्यामा भवनहरूमा क्षति पुगेको छ। खसेका अवशेषका कारण आगलागी र भवनहरूमा क्षति पुगेको छ। करिब 6000 अपार्टमेन्टमा ताप आपूर्ति अवरुद्ध भएको र सोही क्षेत्रको पानी आपूर्ति पनि काटिएको छ। किभमा शनिबार बिहान तापक्रम -12 डिग्री सेल्सियस रहेको जनाइएको छ। चिसोमा ताप आपूर्ति नहुँदा दैनिक जीवन कठिन बनेको छ। युरोपेली परिषदका अध्यक्ष एन्टोनियो कोस्टाले परिषदको आकस्मिक शिखर सम्मेलनपछि बोल्दै युरोपेली संघ ईयूलाई अमेरिकाद्वारा प्रस्तावित शान्ति बोर्डप्रति गम्भीर शङ्का रहेको र कुनै पनि प्रकारको दबाव विरुद्ध आफ्नो रक्षा गर्ने बताएका छन्। कोस्टाले एक पत्रकार सम्मेलनमा ईयूलाई शान्ति बोर्डका धेरै तत्त्वहरू, यसको कार्यक्षेत्र, सुशासन र संयुक्त राष्ट्रसङ्घको बडापत्रसँगको अनुकूलता लगायतका विषयमा गम्भीर शङ्का रहेको बताएका हुन्। उनले यो समूहले कुनै पनि प्रकारको दबाव विरुद्ध आफ्नो रक्षा गर्ने र आफ्ना सदस्य राष्ट्रहरू, नागरिकहरू र व्यवसायहरूको हितलाई कुनै पनि दबावका प्रयासहरूबाट जोगाउन जारी राख्ने पनि बताएका छन्। यो नेताहरूले बिहिबार साँझ ब्रसेल्समा अमेरिकी धम्की र ग्रिनल्यान्डसँग सम्बन्धित टिप्पणीहरूबारे छलफल गर्न र सम्भावित आगामी कदमहरूको मूल्याङ्कन गर्न आकस्मिक शिखर सम्मेलनको आयोजना गरेका थिए। पाकिस्तानको दक्षिणी बन्दरगाह सहर कराँचीको गुल प्लाजा सपिङ मलमा लागेको आगलागीमा परी मृत्यु हुनेको संख्या 67 पुगेको अधिकारीहरूले बताएका छन्। सबै पीडितहरूको शव परीक्षण सम्पन्न भएपछि यो तथ्याङ्क सार्वजनिक गरिएको हो। मुख्य प्रहरी सर्जन सुमैया सैयद तारीका अनुसार घटनाको पाँचौं दिनसम्म कुल 67वटा शवको पहिचान र परीक्षण प्रक्रिया पूरा भएको छ, जसमध्ये 6 जनाको अनुहारको आधारमा, एकजनाको परिचय पत्र वा आंशिक अनुहारको आधारमा र 8 जनाको डीएनए परीक्षण मार्फत पहिचान भएको हो। सिन्ध स्वास्थ्य विभागका प्रवक्ताले सबै 67 पीडितहरूको शव परीक्षण सम्पन्न भएको पुष्टि गरेका छन्। रेस्क्यु 1122का प्रवक्ता हसानुअल हसिब खानले बताए अनुसार सहरी खोज तथा उद्धार टोलीले भग्नावशेष मुनि दबिएका पीडितहरू फेला पार्न थर्मल इमेजिङ क्यामेरा र लोकेटर जस्ता अत्याधुनिक उपकरणहरू प्रयोग गरिरहेको बताएका छन्।
अमेरिकी सेनाले शुक्रबार पूर्वी प्रशान्त महासागरमा लागु औषध तस्करीको आशंका गरिएको एउटा डुङ्गामाथि आक्रमण गरेको छ। जनवरी 3मा भेनेजुएलामा गरिएको अमेरिकी छापापछिको यो यस प्रकारको पहिलो ज्ञात आक्रमण हो। अमेरिकी दक्षिण कमान्डले सामाजिक सञ्जाल एक्स मार्फत जानकारी दिए अनुसार पछिल्लो आक्रमणमा 2 जनाको मृत्यु भएको छ भने एकजना बाँच्न सफल भएका छन्। कमान्डले गुप्तचरी सूचनाको उक्त जलयान पूर्वी प्रशान्त क्षेत्रमा परिचित लागु औषध ओसार पोसार मार्ग हुँदै यात्रा गरिरहेको र लागु औषध तस्करी गतिविधिमा संलग्न रहेको पुष्टि गरेको जनाएको छ। पेन्टागनले गत सेप्टेम्बरदेखि क्यारिबियन र पूर्वी प्रशान्त क्षेत्रमा लागु औषध तस्करीमा संलग्न 30 भन्दा बढी डुङ्गाहरू डुबाइसकेको छ, जसमा 110 भन्दा बढी मानिसको मृत्यु भएको छ। बुल्गेरियाको संवैधानिक अदालतले राष्ट्रपति रुमेन रादेभले दिएको राजीनामा स्वीकृत गरेको छ। अदालतले आफ्नो वेबसाइट मार्फत यस निर्णयको जानकारी दिएको हो। बुल्गेरियाको संविधान अनुसार जब उपराष्ट्रपति योटोभाले बाँकी कार्यकालका लागि राष्ट्रपतिको पदभार ग्रहण गर्नेछन्, जसको अवधि जनवरी 2027मा समाप्त हुनेछ। अदालतका अनुसार यो निर्णय शुक्रबारदेखि नै प्रारम्भ भएको छ। अर्जेन्टिनी फुटबल क्लब बोका जुनियर्सको गृह मैदान अल्बर्टो जे अर्मान्डो स्टेडियम नजिकै भएको आगलागीबाट एकजनाको मृत्यु भएको छ। करिब एक दर्जन परिवार बसोबास गर्ने भवनमा भीषण आगलागी भएको थियो। बोका जुनियर्सको उद्गम स्थल मानिने ला बोका क्षेत्र अर्जेन्टिनाको एक लोकप्रिय पर्यटकीय गन्तव्य पनि हो। अधिकारीहरूले आगलागी नियन्त्रणमा आइसकेको र घटनाको कारणबारे अनुसन्धान सुरु भएको बताएका छन्। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा गर्भ रहेको सङ्केत कस्तो हुन्छ? सामान्यतया कुनै गर्भनिरोधक साधनको प्रयोग बिना शारीरिक सम्बन्ध भएको एक साताभित्र नै गर्भ रहेको वा नरहेको भनेर टुङ्गो गर्न सकिन्छ। तर कहिलेकाहीँ अन्डा र शुक्रकीट निषेचन हुने प्रक्रिया ढिलो हुँदा 1-2 हप्तासम्म पनि गर्भ रहेको नरहेको थाहा हुँदैन। जब गर्भ रहन्छ महिलाले पहिलाको भन्दा असामान्य अनुभव गर्छिन्। केही सङ्केतले पनि गर्भ रहेका शङ्काहरू हुन सक्छ। स्तन भारी हुनु, स्तनको आकार परिवर्तन हुनु, स्तन वरिपरिको भाग कालो हुनु तथा स्तनको नसा फुल्नु र मन्द दुखाइ हुनुलाई पनि गर्भावस्थाको प्रारम्भिक संकेत मान्न सकिन्छ। थकान, गर्भावस्थामा हर्मोन परिवर्तन हुन्छ, जसले गर्दा शरीर थाक्ने। कतिपय महिला त गर्भावस्थाको सुरुवाती 3 महिनासम्म पनि अत्याधिक थकान महसुस गर्छन्। पटक पटक पिसाब लाग्नु, गर्भावस्थाको सुरुवाती चरणमा शरीरमा अतिरिक्त तरल पदार्थ उत्पादन हुने, जसले गर्दा मूत्राशयमा दबाव उत्पन्न भई पटक पटक पिसाब लाग्ने गर्छ। यो क्रम राति बढी भएमा गर्भ रहेको एक संकेत मान्न सकिन्छ। टाउको दुख्नु, गर्भावस्थाको प्रारम्भिक लक्षणमा टाउको दुख्ने समस्या पनि हुन्छ, किनकि हर्मोनको परिवर्तनका कारण यो समस्यामा टाउको बेसरी दुख्ने गर्छ। तर यो अवस्था आफैमा संवेदनशील अवस्था भएकाले टाउको दुख्यो भन्दैमा चिकित्सकको सल्लाह बिना औषधि सेवन गर्नु भने हुँदैन। ढाड दुख्नु, बेसरी ढाड दुख्नु पनि गर्भावस्थाको प्रारम्भिक लक्षणमा पर्दछ, किनकि गर्भावस्थामा तौल बढ्नुका साथै शरीरको बनोट परिवर्तन हुने गर्छ, जसका कारण मांसपेशी र लिगामेन्ट खोक्लो भई ढाड दुख्ने गर्छ। खानामा अरुचि, अचानक खानामा अरुचि बढ्नु तथा अमिलो खाना मन लाग्नु पनि गर्भावस्थाको प्रारम्भिक लक्षण मध्येमा पर्छ, किनकि गर्भावस्थामा हर्मोनको परिवर्तनका कारण महिलाहरूलाई अमिलो खानेकुरा खान मन लाग्छ। मुड बदलिनु, के तपाईँको मुड अचानक बदलिएको छ? एकछिन अघिसम्म एउटा काम गर्न मन लाग्नु, एकछिनपछि अर्को काम गर्न मन लाग्नु पनि गर्भावस्थाको संकेत हो। यदि त्यस्तो भइरहेको छ भने एकपटक विचार गर्नुपर्ने हुन सक्छ। महिनावारी ढिलो हुनु, महिनावारी ढिलो हुनु पनि गर्भावस्थाको प्रमुख लक्षण मध्येमा एक पर्छ। यो समस्या कमै महिलामा देखिने गर्छ, किनकि गर्भवती भएमा महिलाहरूको महिनावारी प्राय रोकिने गर्छ। त्यसैले नियमित भइरहेको महिनावारी अचानक बन्द भएमा गर्भावस्थाको परीक्षण अवश्य गराउनु पर्छ। यी सबै लक्षण सबै महिलामा नदेखिन पनि सक्छन् र एकभन्दा बढी लक्षण देखिएर शङ्का लागेमा गर्भको स्ट्रिप प्रेग्नेन्सी टेस्ट किटबाट परीक्षण गर्न सकिन्छ। लक्षण नदेखिए पनि गर्भवती भएको शङ्का लागेमा यकिन गर्न चाहनेले जाँच गर्न सक्छन्। यसलाई कसरी प्रयोग गर्न सकिन्छ त? बिहानको पिसाबमा HCG को स्तर बढी हुने र सहजै नतिजा आउने भएकाले त्यही समयको पिसाब प्रयोग गर्नुपर्छ। उपकरण भएको दुईवटा टेस्टिङ पोइन्टमा पिसाबको 3 थोपा जति राख्ने। पिसाबमा HCG hormone मिसिएको छ भने स्ट्रिपको एक किनाराको रङ परिवर्तन हुन्छ। यसले गर्भवती भएको बुझ्न सकिन्छ। गर्भ रहेपछि महिलाले विशेष किसिमको अनुभव गर्छन्। यो पल खुसी, अलिकति उत्सुकता, भावी बच्चाको माया र अलिकति डर मिश्रित अनुभव हुन्छ। यद्यपि गर्भ बसेको थाहा भएदेखि गर्भ रहने 9 महिनासम्म कस्तो खालको शारीरिक र भावनात्मक परिवर्तन हुन सक्छ भन्ने ज्ञान भयो भने आउने महिनाका लागि तयार रहन सहज हुन्छ। गर्भ रहेपछि गर्नै पर्ने कुरा भने स्त्री रोग विशेषज्ञसँग परामर्श हो। चिकित्सकले आवश्यक परे स्वास्थ्य परीक्षण गर्न सक्छन्। चिकित्सकले के खाने, के गर्ने, के नगर्ने लगायतका जानकारी र नियमित फलोअपमा आउन सुझाव दिन सक्छन्। यो बेला बच्चा वा आफ्नो स्वास्थ्यबारे केही जिज्ञासा भए खुलस्त भएर चिकित्सकलाई सोध्न सकिन्छ। आजको स्वास्थ्यसँग सम्बन्धित जानकारी प्रसूति तथा स्त्री रोग विशेषज्ञ डाक्टर उपमा बस्नेतले अनलाइन खबरका लागि तयार पारेको सामग्रीबाट साभार गरेका हौँ। यिनी समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।